धेरैजनाले चाहिँ नर्थ साइप्रसमा चाहिँ कस्तो छ भन्ने पनि धेरैजना म्याक्सिममले मलाई कमेन्ट गरिरहनु भएको हुन्छ, सोधिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विशेष गरी चाहिँ नर्थ साइप्रस अप्लाई गर्नुभएको र अनि आउने इच्छुक हुनुभएको लागि चाहिँ मैले बुझे अनुसार चाहिँ त्यहाँको बारेमा म तपाईँहरूलाई डिटेल रूपमा भनिदिन्छु। किनभने जुन तपाईँहरू नर्थ साइप्रसमा आउँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँहरूले सिम्पली सजिलो तरिकाले मतलब इलिगल टाइपमा चाहिँ तपाईँहरू आउन सकिन्छ कि एउटा पेपरको भरमा चाहिँ तपाईँहरू त्यहाँनिर एक महिना 45 दिनभित्रमा त्यहाँनिर नर्थमा पुग्न सक्नुहुन्छ। र अनि तपाईँहरूको नेपालबाट आउँदाखेरि श्रम स्वीकृति पनि हुँदैन, बस टिकट काटेर अनि कसो कसो गराएर त्यसरी चाहिँ नेपालबाट पठाउनु हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ अब तपाईँको लागत भन्ने चाहिँ एकदम यताभन्दा नि हाई हो है, त्यो फेरि एकदम हाई हो। त्यही पनि मान्छेहरूको त्यहाँ आइसके पछाडि चाहिँ के छ भन्दाखेरि त्यहाँनिर पनि कतिपयलाई चाहिँ यो काम भनेको यो काममा लगाइदिएको छ, यो काम भनेको ऊ काममा लगाइदिएको छ। अनि त्यो त ठिक भयो, ल ठिक छ, तर अनि 45,000देखि 50,000 सेलेरी भनेर लिएर आएको छ, कतिपयलाई 20,000 लिरा पक्राइदिएको छ, कतिपयलाई चाहिँ तपाईँको 30,000 पक्राइदिएको छ, अनि फेरि कतिपयलाई चाहिँ कति होइन, सबै यस्तो चाहिँ भइरहेको छ। त्यहाँनिर पनि धेरैजनाको गुनासोहरू त्योनिर आइरहेको छ। तपाईँहरू यदि नेपालबाट आउँदै हुनुहुन्छ भने यो चिज चाहिँ फिक्स गरेर आउनु होला क्या। त्यहाँनिर चाहिँ गएर चाहिँ अनि फेरि अब यति किन भएन त मेरो सेलेरी भन्दाखेरि चाहिँ यो यति नै हो, योभन्दा धेरै दिँदैन, नत्र पनि घर जाऊ भनेर भनिदिन्छ। अनि त्यत्रो हामी लगानी लगाएर आउँछौँ, त्यो हामी लगानी तिर्नको लागि चाहिँ कति त्यो 20,000 लिराले कहिले तिर्सक्ने हामी, ल भन्नुहोस् त। त्यही भएर म नेपालको जति पनि मेन पावरहरूले त्यसरी पठाउनुहुन्छ नि, हो हामीले पैसा दिनको लागि हाम्रो ठुलो कुरो होइन, हामी जति सक्छ हामी राजी खुसी भएर दिएको, तर भनेको सेलेरी र भनेको काममा चाहिँ तपाईँहरूले अनिवार्य लगाइदिनु भयो भने चाहिँ हामी खुसी हुन्छौँ कि। किनभने त्यो हाम्रो यति पैसा लायो, यति खायो, उति खायो भनेर हामीले कसैले पनि भन्दैनौँ, तर हामीले भनेको काम, जुन काम भन्नुभएको छ र जुन सेलेरी भन्नुभएको छ, जुन चिज ड्युटी आवर सबै चिज भन्नुभएको छ नि, त्यो फिक्स चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो हामीले यति खायो उति खायो भनेर कसैले पनि भन्दैन होला जस्तो लाग्छ। अझ धेरैजना नर्थको साथीहरू हुनुहुन्छ, तपाईँले कमेन्ट पनि गरिदिनु होला के छ कस्तो छ है त।